Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पदको 50 sets in 50 days ल्याउने क्रममा सेट 2 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पदको अनलाइन तयारी कक्षा स्मार्ट करियर एकाडेमीमा हुन लागिरहेको छ यही 2076 माघ 12 गतेदेखि र त्योभन्दा अगाडि अर्थात् माघ 11 गतेभित्र तपाईँहरूले एडमिसन गराउनु भयो भने 2000मा गर्न सक्नुहुन्छ। त्यस पश्चात चाहिँ 2500 रुपियाँ लाग्नेछ र एडमिसनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि एडमिसन गर्न सक्नुहुनेछ। र बेलुका 9 बजी मक एक्जाम अथवा टपिक वाइज एक्जाम हुने गरेको छ smartgkonline.com वेबसाइटमा। यदि लिन चाहनुहुन्छ भने वेबसाइट भिजिट गरेर एक्जाम दिन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले तोकिएको समयभन्दा पहिला नै रेजिस्टर गरिसक्नुपर्ने हुन्छ र तोकिएको समयमा तपाईँहरू त्यहाँ वेबसाइट भिजिट गरेर एक्जाम दिन सक्नुहुनेछ। त्यो सबै अनलाइन नै रहेको छ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, गोर्खाली फौजको आक्रमणपछि काठमाडौँ उपत्यकाका तिनै राजाले कहिले आत्मसमर्पण गरेका थिए? विक्रम सम्वत 1826 कार्तिक शुक्ल द्वादशीका दिन। त्यस्तै दोस्रोमा रहेको छ, नेपालको एकीकरणको समयमा सरदार गन्धर्व राणाले कहाँ वीरगति प्राप्त गरेका थिए? काँगडामा। त्यस्तै जिल्ला प्रमुखको नियुक्ति गरी स्थानीय निकायलाई प्रभावकारी बनाउने प्रयास प्रथम पटक कसले गरेका थिए? भीमसेन थापाले। रणद्वीप सिंहको हत्या गराउने राणा प्रधानमन्त्री को हुन्? रणद्वीप सिंहकै भतिजो वीर शमशेर हुन्। त्यस्तै तराई पेटी कति उचाइसम्म रहेको छ? तराई पेटी 300 मिटरसम्म रहेको छ। त्यस्तै कर्णाली प्रदेशको सबैभन्दा पूर्वमा कुन हिमाल अवस्थित छ? धौलागिरी हिमाल। नेपालको लम्बाइ कति रहेको छ? 885 किलोमिटर। यातु महादेव मन्दिर कहाँ अवस्थित छ? भक्तपुरमा। नेपालमा न्यानो समशीतोष्ण हावापानी कतिदेखि कति मिटरसम्मको उचाइमा पाइन्छ? 1200 मिटरदेखि 2100 मिटरसम्म। त्यस्तै लौसा ताल कुन जिल्लामा अवस्थित छ? रूपन्देहीमा। लोमी जातिको मुखिया वा नाइकेलाई के भनिन्छ? पिम्बु। ब्यासी जातिको बसोबास कुन जिल्लामा रहेको छ? दार्चुलामा। कुसुन्डा भाषाको औपचारिक कक्षा पहिलो पटक कहिले र कहाँ सुरु भएको थियो? विक्रम सम्वत 2075 पुस 19 गते दाङको लमहीमा। राष्ट्रिय जनगणना अनुसार नेपालमा कतिजना सिख धर्मावलम्बीहरूको बसोबास रहेको छ? 609। कार्तिक शुक्ल एकादशीदेखि पूर्णिमासम्म विशेष पूजापाठका साथ लाग्ने प्रसिद्ध डिग्रे साई कुमारी भगवती मन्दिरको मेला कुन जिल्लामा लाग्दछ? रुकुम पश्चिम जिल्लामा। त्यस्तै मिक्लाजुङ गाउँपालिका कुन जिल्लामा अवस्थित छ? पाँचथरमा। भारत सरकार र नेपाल सरकारको संयुक्त लगानीमा सुरु गरिएको राष्ट्रिय गौरवको आयोजना पूर्व पश्चिम हुलाकी राजमार्ग कुन आर्थिक वर्षदेखि सुरु भएको थियो? आर्थिक वर्ष 2066-67। त्यस्तै खोटाङ जिल्लाका कतिवटा स्थानीय तह अति दुर्गम अर्थात् क वर्गको सूचीमा परेका छन्? 5वटा। र 5 गाउँपालिकाहरू ऐसेलुखर्क, केपिला सगडी, जन्तेढुङ्गा, बरापोखरी र साकेला गाउँपालिका रहेका छन्। त्यसै राष्ट्रिय अनुसन्धान विभागका हालका प्रमुख को हुनुहुन्छ? गणेश अधिकारी। नेपाल विशेष सेवा ऐन 2042 को पहिलो संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2047 चैत 29 गते। सार्क कस्तो प्रकारको सङ्गठन हो? यो एउटा अन्तर सरकारी सङ्गठन हो। त्यस्तै बङ्गलादेशका हालका प्रधानमन्त्री को हुन्? शेख हसिना वाजेद। नौबिसे पोखरा पृथ्वी राजमार्ग सडक खण्ड कसको सहयोगमा निर्माण भएको थियो? चीनको।
नेपालमा पाइने संरक्षित जनावर अर्नाको वैज्ञानिक नाम के हो? बुबालस बुबालिस। त्यस्तै नौसिंगेका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? पर्सा राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ? रसुवा, सिन्धुपाल्चोक र नुवाकोट। त्यस्तै अर्को प्रश्नमा रहेको छ, लोत्से हिमालको स्थानीय अर्थ के हो? दक्षिण चुचुरा। नेपालको संविधानको कुन धारामा उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुने व्यवस्था रहेको छ? धारा 24 को उपधारा 2। नेपालको संविधान नेपाल राजपत्रमा कहिले प्रकाशित भएको हो? विक्रमसम्म 2072 असोज 3 गते। विक्रमसम्म 2076मा सबैभन्दा बढी कर तिर्ने करदाता कुन हो? सूर्य नेपाल प्राली। त्यस्तै डुइङ बिजनेस रिपोर्ट 2020मा नेपाल कतिौँ स्थानमा रहेको छ? 94औँ। कथा सङ्ग्रह मन मन्थन कसको कृति हो? सिलु घिमिरे न्यौपाने। विक्रमसम्म 2076 मङ्सिर 9 गते मनाइएको राष्ट्रिय उद्योग दिवसको नारा के रहेको छ? उद्योग र पूर्वाधार समृद्धिको आधार। त्यस्तै सेन्टर आइकन कुन टुलबारमा हुन्छ? फर्म्याटिङ टुलबारमा। र आजको अन्तिम प्रश्नमा रहेको छ, तालिकाको पङ्क्ति र स्तम्भ एक आपसमा काटिने स्थानलाई के भनिन्छ? सेल। हवस् त यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदै स्मार्ट करियर एकाडेमीमा राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पदको अनलाइन क्लास यही 2076 माघ 12 गतेदेखि हुन लागिरहेको छ। इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गरेर पनि क्लास लिन सक्नुहुनेछ। र एडमिटेड स्टुडेन्टहरूले चाहिँ हाम्रो किताब निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियो मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।